अहिले बिहानको 7 बजिरहेको छ र आज चाहिँ मेरो बिदाको दिन हो। आजको दिन चाहिँ सोमबार हो। अब हजुरहरूलाई लागेछ होला कि यो कस्तो कम्पनी हो जुन सोमबार बिदा छ भनेर भन्छ भन्नुभयो होला है। म काम गर्ने ठाउँको सिफ्टहरू चाहिँ चेन्ज भइरहेको हुन्छ कि, जस्तै मर्निङ सिफ्ट हुन्छ, डे सिफ्ट हुन्छ, इभिनिङ सिफ्ट हुन्छ र त्यसपछि नाइट सिफ्ट हुन्छ। कहिले कुन सिफ्ट पर्छ, कहिले कुन सिफ्ट पर्छ र यसरी चाहिँ दिनहरू चेन्ज भइरहेको हुन्छ। र अनि फेरि 3 दिन काम गरेपछि चाहिँ एक दिन बिदा हुन्छ, कहिले कहिले 2 दिन पनि बिदा हुन्छ। त्यो भएर चाहिँ मेरो सिफ्ट चाहिँ आज चाहिँ हिजो डे सिफ्ट थियो, आज मेरो बिदा छ, त्यही भएर चाहिँ हो। जापानमा धेरै जस्तो मान्छेहरू भुइँमै सुत्छ कि, म पनि यसैले भुइँमै सुत्छ। मेरो बेड मिलाएपछि त्यसपछि अब म चाहिँ फ्रेस हुन्छ। म ब्रस स्रस गरेर त्यसपछि चाहिँ ब्रस गरिसकेपछि मैले चाहिँ अब मैले ब्रस गरिसकेपछि मेरो चाहिँ फेसहरू धुने, त्यसपछि मर्निङ रुटिन भइसकेपछि मैले आज काम त केही पनि छैन खासमा, त्यसैले चाहिँ अब म ओट्स बनाउँछु, त्यसपछि मेरो नास्ता बनाउँछु, प्रि वर्कआउट मिल गराउँछु। म सधैँ बिहान उठेर चाहिँ आफ्नो चाहिँ सधैँ गर्ने काम गरिसकेपछि चाहिँ म जहिले पनि तातो पानी पिउँछु कि, तातो पानी पिउँछु, सुरुमा तातो पानी पिउँछु। त्यसपछि आएर चाहिँ र मेरो प्रि वर्कआउट मिलको तयारी गर्छु। र सुरुमा चाहिँ ओट्स भइहाल्यो र यो चाहिँ काजु किसमिस बदामहरू भइहाल्यो हल्का। अनि त्यो चाहिँ मेरो प्रोटिन पाउडर हो है। म प्रोटिन पाउडर यो चाहिँ स्पोन्सर त होइन, तर पनि म यही खान्छु भनेर देखाएको मात्रै है। त्यसपछि चाहिँ गराउनु सजिलो पनि छ, छिटो पनि बन्छ कि, त्यो कारणले त्यति हाल्यो। त्यसपछि पहिला पानी हाल्यो, त्यसपछि चाहिँ 1 मिनट जति रेन्जीमा, देन्सी रेन्जीमा हाल्यो, त्यसपछि भइसकेपछि रेडी। त्यसपछि आएर म चाहिँ फ्रुट्सहरूमा चाहिँ कहिले बनाना, कहिले किवी, कहिले एप्पलहरू मिक्स गर्छ। आज चाहिँ मेरो चाहिँ बनाना र अनि आधा एप्पल छ, त्यही मिक्स गरेर चाहिँ खाने हो। एकदम टेस्टी पनि हुन्छ, मिठो पनि हुन्छ, मलाई एकदम मनपर्छ यो यति यो वर्कआउट गर्नुभन्दा अगाडि खायो भने चाहिँ आधी घन्टा 1 घन्टा अगाडि खान्छु म। त्यसपछि गएर चाहिँ गएर एक्सर्साइज गर्ने हो म। यति भएर मेरो प्रि वर्कआउट मिल चाहिँ रेडी भयो। अब चाहिँ म बसेर खान्छ है। त्यो यो मेरो कटोरामा भएको चाहिँ मेरो तातो पानी हो है। तातो पानी त्यस्तै राख्यो भने छिटो सेलाउँछ नि त, यसरी है। यो चाहिँ मेरो प्रि वर्कआउट मिल भइहाल्यो, बनाना, त्यसपछि एप्पल, ओट्स, त्यसपछि प्रोटिन। ओट्स चाहिँ मेरो 40 ग्राम हो, त्यसपछि प्रोटिन 30 ग्राम एउटा स्कुप, त्यसपछि चाहिँ बनाना, त्यसपछि एप्पल हो। ए बनाउनु सजिलो छ, 1 मिनटमा बनिहाल्छ कि, छिटो पनि बन्छ। त्यसपछि खायो, खायो यो खाएर चाहिँ म आधी घन्टा 1 घन्टा चाहिँ रेस्ट गर्छु। त्यसपछि चाहिँ म जिमतिर हिँड्छु। होप हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you.